नमस्ते।
नमस्ते।
अनि एउटा तपाईँ युवा होइन, अनि तपाईँ लिडर, अनि तपाईँ नेता, अनि अहिले हाम्रो यो देशमा चलिरहेको समकालीन राजनीतिक अवस्थाको बारेमा तपाईँहरूले हामीले नेपाली जनताले बुझ्ने भाषामा यसलाई बुझाइदिनुहोस्।
नेपालको राजनीतिक अवस्था र समकालीन राजनीतिक अवस्थामा धेरै कुराहरू यसमा अलिकति वाद विवाद भइरहेको जस्तो लाग्छ। खासमा हुनुपर्ने र गर्नुपर्ने कामहरू धेरै छन्, तर विशेष गरी हामीले नै गरेका हौँ भन्ने दलहरू पनि छन्, कोही पक्ष र विपक्षीहरू छन्। अहिले वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा दुई दुईचोटि प्रधानमन्त्रीले दुई दुई अथवा तिन चार जतिसम्म सक्दोसम्म प्रधानमन्त्रीले
उहाँले पटक पटक
पटक पटकसम्म विश्वासको मत लगिसक्नु भएको छ। अझै नि अबको 28 गतेसम्म चाहिँ उहाँले संविधानको नियमअनुसार बस्न पाउनुपर्ने पक्षले बोलिरहेको छ भने विपक्षले चाहिँ छोड्नुहोस्, हामी नेपाली काङ्ग्रेसले गर्न सक्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। यो विषयमा चाहिँ यो प्रति घोर आपत्ति छ मेरो। कुनै पार्टी पक्षबाट मात्रै नभएर एउटा प्रधानमन्त्रीले कार्यकालसम्म चाहिँ गरिराख्नुपर्ने भएर स्थिर सरकार नभएसम्म देशको विकास हुँदैन।
अनि नेताज्यू,
ताकि जुन पक्ष होस्, जुन दलको होस्, प्रधानमन्त्री भइसकेपछि स्थिर सरकार हुन आवश्यक छ।
अनि नेताज्यू तपाईँ त्यो पक्षले एउटा त्यो पक्षले सुन्नुहोस् नेताज्यू, तपाईँले त्यो पक्षले भन्नुभयो होइन, अनि यो अहिलेको तत्कालीन प्रधानमन्त्रीले को सरकारले गर्न सकेन, अब छिटोभन्दा छिटो 28 दिन होइन, 30 दिन होइन, संविधानको अनुसार होइन कि तपाईँ छिटो नैतिकताको आधारमा राजीनामा दिएर अब नयाँ सरकारले यसलाई लिडर गरेर यसलाई सरकार चलाउनेछ भन्ने पनि चलिरहेको छ। यो दुईटा पक्षमा चलिरहेको छ सर, यसलाई तपाईँको राय के छ?
राय विशेष गरी मेरो व्यक्तिगत तर्फबाट राय सल्लाह सुझाव दिन चाहेको त विशेष गरी मैले आफूले दिनुपर्दा खासमा सत्ता पक्ष होस् या सरकार पक्ष होस्, त्यो जुनसुकै पक्षले भए पनि गर्नेवाला केही पनि छैन। विशेष त अझ भन्नुपर्दा मैले कुरा गरिहालेँ एउटा कुरा, नैतिकता आधारमा राजीनामा दिनुपर्छ।
अनि नेताज्यू गर्ने केही छैन भन्दाखेरि नि सुन्नुहोस्,
सुन्नुहोस् एउटा कुरा, मेरो प्रश्नको उत्तर, तपाईँको प्रश्नको उत्तर दिँदैछु, म दिँदैछु, आउँदैछु। त तपाईँ नआत्तिनुहोस् पत्रकार मित्रज्यू, तपाईँलाई मैले पनि फेरि प्रश्न गर्न सक्छु एउटा कुरा।
हजुर हजुर,
तपाईँले प्रश्न गर्नुभएको छ, प्रश्नको बिचमा आएर तपाईँले यो बोल्नुपर्ने तपाईँको स्थिति होइन। यो खासमा चाहिँ तपाईँको यो एउटा सिस्टम भएन, तपाईँको यो पत्रकार गरेको सिस्टम हुँदैन। यो तपाईँले भन्न खोजेको कुरा चाहिँ नैतिकता आधारमा राजीनामा दिनुपर्छ, पर्दैन, लाज लाग्छ भन्ने कुरा जस्तो गर्नुभयो।
यो मेरो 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 सुझाव सल्लाह मेरो बोली होइन, यो जनताको हो यो।
जनताले स्थिर सरकार चाहिरहेका छन्, स्थिर सरकार हुनुपर्छ भन्नेमा विशेष जोड छ मेरो।
अनि किन हाम्रो यो देशमा किन यो दुई तिहाई बहुमतको आधारमा किन सरकार बन्न सक्दैन? यसको गल्ती कसको, जनताको हो कि लिडर गर्ने नेताहरूको?
दुई तिहाई बहुमतले सरकारमा गएको नेपाली काङ्ग्रेस पार्टी, अरू पार्टी जो सरकारमा रहेका पार्टीहरू, जुन पक्षमा रहेका अथवा विपक्षमा रहेका जुनसुकै पार्टीहरूले पनि दुई तिहाई बहुमत ल्याएर आएर उनीहरूले गर्ने व्यवहार भनेको जनतामाथि आँखामा जनताको आँखामा छारो हाल्ने काम गरिरहेका छन् र गर्दैछन्। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। मिडियाकर्मी साथीहरू, मित्रहरूले धेरै कुरा बुझ्नु जरुरी छ। तपाईँहरूले एउटाको मान्छेलाई अगाडि राखेर अथवा एउटा कुनै कार्यकर्तालाई राखेर, कुनै नेतालाई राखेर, कुनै प्रधानमन्त्रीलाई राखेर, कुनै गृहमन्त्रीलाई राखेर स्टेटमेन्टका कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ।
होइन नेताज्यू, हामीले जनताबाट आएको क्वेसन, हामीले जनताले उठाएको आवाजहरू बोलिरहेका छौँ।
यो कुरामा सजग हुनुपर्छ तपाईँहरूले।
तपाईँ पत्रकारलाई आरोप नलगाउनुहोस्, भन्नुहोस्, जनताको क्वेसनको उत्तर दिनुहोस्।
म जनताकै पक्ष, म जनताकै पक्षमा बोलिरहेको छु। म जनताको लागि वकालत गरिरहेको छु। जनताका हर दुःख कष्टहरू जनतामाथि गरिएका
अहिले छन् नि नेताहरू, अहिले वर्षामा कसरी जनताहरूले शास्ति भोगिरहेका छन्, यसको जिम्मेवारी कसले लग्ने हो अब?
यसको शास्त्री नेपाल सरकारले एकदम यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु।
यो दुःखमय कुरा भएन र?
विशेष गरी मैले यो बाढी पहिरोले र विविध विषयमा तपाईँहरूले कुरा गर्नुभयो, तपाईँले छोटोमा भन्नुहोस्, म भन्छु।
आजसम्म जो नेता आउँछन् नि यस्ता समस्याहरूमा दुःख,
तपाईँले एक शब्दमा बोलेको कुरामा चाहिँ म धेरै कुरा बुझ्न तयार छु र म त्यसको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। विशेष गरी हाम्रो बाढी पहिरोले गर्दा जुन हाम्रा सयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू हरेक ठाउँमा आफ्नो तह तब्काबाटदेखि लिएर जुनसुकै विकट ठाउँका हरेक जुन ग्रामीण भेगका साथीहरू, दिदीबहिनी दाजुभाइ जुन छन् तिनीहरूले दुःख शास्ति भोग्नु परेको छ यो प्राकृतिक विपत्तिका विषयमा चाहिँ। त्यो विषयमा चाहिँ नेपाल सरकारले तत्काल राहत र उद्धारका साथ र विशेष गरी चाहिँ सकिँदैन, विशेष गरी केही मात्रामा राहतको व्यवस्था चाहिँ गरिएर यिनीहरूको अझै यिनीहरूलाई राम्रो व्यवस्था गरेर सुव्यवस्था गरेर
यो प्राकृतिक प्रकोपलाई हामीले रोक्न सकिँदैन नेताज्यू, तर केही समाधानको बाटो छ नि त नेताज्यू। होइन नेताजी, यो राहत 1 2 4 पैसा यो ऊ गर्ने होइन।
त्यो राहत भन्ने कुरा होइन।
किन विकास हुन सकेन? किन पहिले यो वर्षाको बेला मात्रै कुरा आउँछ, किन यो अघि पछि बिर्सिन्छ नेताजी? किन पहिला विकास हुन सकेन?
नेपाल जस्तो देशमा सम्भव छैन। एक त एकातिर विकासको एउटा कुरा हेर्ने हो भने आर्थिकको अवस्था एकदमै दयनीय अवस्था छ र त पनि विशेष गरी ग्रामीण भेगमा चाहिँ पर्ने कुनै कसै बजेट चाहिँ कम छ, कुनै ठाउँमा बढी छ, कसैमा केही छ, कसैलाई विभेद गरेको छ भन्ने कुरा मैले सुनेको छु। विशेष गरी त यो विषयमा चाहिँ
यसको लागि तपाईँ युवाको नाताले गर्दा किन संसदमा गएर आवाज उठाउन सक्नुहुन्न तपाईँ नि?
राहत मैले राहत दिएर मात्रै यो समस्याको समाधान हुन्छ, प्राकृतिक विपदलाई रोक्न सकिन्छ भन्ने कुरा होइन।
नेताजी, तपाईँले राहत दिने होइन, सरकारले राहत दिने हो, तपाईँ व्यक्तिले राहत दिने होइन।
सरकारले दिने होइन, जनताले दिएको हो।
पोइन्टमा बोल्नुहोस्।
जनताकोबाट उठेको करले गर्दा राहत पाउने हो नि त। खास विशेष गरी सरकारले गर्ने भनेको सरकारको गोजीबाट जाने होइन। नेपाल सरकारले सरकारको जनताको पैसा उठाएको करको पैसाले गर्दा नेपाली जनताबाट उठाएको करले नै जनतालाई सेवा गर्ने भनेर दिने राहत हो एउटा कुरा चाहिँ। प्राकृतिक विपदका आधारमा चाहिँ
अनि नेताज्यू, यो जनताकै पैसा भन्नुहुन्छ, फेरि जनताकै शासक अथवा सङ्गठन बनाएर जानुहुन्छ, जनताको आँखामा छारा हाल्नुहुन्छ, तपाईँ चुनावकी बेला मात्रै प्रचारमा नारामा सीमित राख्नुहुन्छ। किन नेताज्यू, यसको जिम्मा अब कसले लग्ने? किन नेपाली जनताहरूको जीवनस्तर किन न्यून न्यून गतिमा खिस्किरहेको छ? हेर्नुहोस्, विकसित राष्ट्रहरूमा कसरी विकसित भएको रहेको छ। उहाँ हामीभन्दा पछिल्ला स्वतन्त्र भएका देशहरू कति अहिले अग्र स्थानमा हुनुहुन्छ।
यो त एक प्रकारले भन्ने हो भने हामी जनताबाट नै सबै कुरा हुनुपर्छ जस्तो लाग्छ। जहाँसम्म कि जब निर्वाचन प्रणालीका कुराहरू आउँछन्, गाउँ गाउँमा गइन्छन्, ठाउँ ठाउँमा गइन्छन्, आफ्नो क्षेत्रमा गइन्छन्, वडा वडामा गइन्छ, हरेक ठाउँबाट तहदेखि तहकासम्मका स्थानीयदेखि लिएर सङ्घीय निर्वाचनसम्मका कुराहरू धेरै कुरा छन्। यो कुरामा चाहिँ यो गरेर जो जनताहरू छन् जनताहरूबाट नै अपेक्षा गरिएको हुन्छ। विशेष गरी त त्यतिखेर जुनखेरि हामी निर्वाचन प्रणालीमा हामीले जब हामी मतदाताहरूले नै हामीले सजग र अलिकति जानी बुझी र एउटा एकदमै को कस्तो छ र के गर्दैछौँ र कतातिर जाँदैछौँ, कुनलाई हामीले चयन गर्ने र कसरी अगाडि बढ्ने, हाम्रो लागि कुन राम्रो छ र कसरी हामीलाई विकास र हाम्रो गाउँबाटै भएर त आउने त हो नि एउटा कुरा चाहिँ विशेष गरी त्यसरी बुझ्नुपर्ने हो।
अहिले सुनिन्छ नि नेताज्यू, अहिले प्रणालीमा बजेटको संसदमा कसरी भागभन्डा भइरहेको छ बजेट?
जनता होइन, म आउँदैछु, म आउँदैछु, आउँदैछु। पत्रकार मित्रज्यू, म आउँदैछु। त्यो विषयमा चाहिँ विशेष गम्भीर ध्यान आकर्षण गर्न म चाहन्छु। त्यसप्रतिको विशेष गरी भन्नुपर्दा बजेटका आधारमा चाहिँ पनि गरियो र बजेट त्यो अर्को ठाउँमा तपाईँको विषयपछि म जोड्न चाहन्छु।
तपाईँलाई त जनताले सुन्नुहोस्, तपाईँलाई जनताले भर आश, अहिलेको सबैभन्दा दृष्टिकोण जनताको आँखामा आशमा पर्नुभएको, तपाईँले किन संसदमा आवाज उठाउन सक्नुहुन्न?
अहिले जनताको म अझै भन्छु, म नेता, सुन्नुहोस्, तपाईँ मित्रका पत्रकार मित्रले मलाई नेता भनिसकेपछि म के भन्छु भने एउटा कुरा, म नेता भइसकेपछि अथवा म अगाडि नेता, सुन्नुहोस्,
तपाईँ नयाँ आएर पनि पुरानै सिस्टममा चल्ने?
म भन्दैछु जनताको समस्या म बुझ्छु। तपाईँले प्रश्न गर्दाखेरि तपाईँ एउटा सही कुरा गर्नुहोस्, तपाईँहरू राम्रो कुरा गर्नुहोस्, उसलाई प्रश्नको उत्तर दिने क्रममा चाहिँ उसलाई राम्रोसँग गर्नुहोस् एउटा कुरा चाहिँ।
ल दिनुहोस्, दिनुहोस्, दिनुहोस् न।
त्यसपछि यो जनताले बुझ्नुपर्ने कुरा हो। निर्वाचन प्रणालीमा मतदाता भनेका हामी नेपाली जनता, जुन हामी नेपालभित्र बसेका जुनसुकै ठाउँ र भेगतिरका मान्छेहरू भए पनि निर्वाचन प्रणाली भइसकेपछि, निर्वाचन भइसकेपछि, निर्वाचनमा गइसकेपछि भोट कसलाई हाल्ने के गर्ने भनेर नेताहरूलाई राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ। मेरो विषयमा एकातिर भन्ने हो भने सयौँ हजारौँ पुस्तादेखि नै सुन्न आएको र भोग्न र हामी बसेको 2 दशकसम्म र करिब करिब 3 दशक नै पुग्न थालिसक्यो। एउटा कुरा हेर्ने हो भने यो भेग, यो जुन यो संविधान र यो देशको जुन यो विकास निर्माणका कार्यहरू र यो निर्वाचनका कुराहरू गर्ने हो भने विशेष गरी म यसमा चाहिँ अलिकति टिप्पणी गरिरहेको छु। यसप्रति विशेष सजग हुन नेपाली जनतालाई, आम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने सबै कुरामा हामी भएका युवाहरूलाई विदेश जाने, कुन ठाउँमा कुन मेन पावरले कसरी पठायो, कहाँबाट पठायो, के गरिरहेको छ, कुन सरकारसँग के छ, त्यो सरकारको विषय कुरा रह्यो।
तपाईँ अब
एकातिर भन्नुपर्दा नेपाली जनतालाई दुःखको शास्ति भोग्न नपरोस् भन्ने विषय हो। तर चाहिँ हामी नेपाली जनताले बुझ्नुपर्ने के हो भने जब हामीले भोट हालेर हामी कुनै नेतालाई हामीले हाम्रा औँठा छाप हुन्छ नि, जुन चाहिँ निर्वाचन प्रणालीबाट भोट हाल्दाखेरि औँठा छाप हालेर जुन कुरा हामीले यो पार्टीको यो हो, यो चिन्ह यसरी भोट गरेर गऱ्यौँ भन्ने कुरा जुन हुन्छ, त्यो विषयमा जब हामीले सजग व्यक्तिहरू र जो हामी एउटा शिक्षित व्यक्तिहरूले हामीले हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न सकेनौँ र बुझ्न सकेनौँ भने हामीले दुःख शास्ति भोग्नु परेको छ।
हाम्रो देशमा डेमोक्रेट आएको यति वर्ष भइसक्यो, अझ जनताहरूलाई किन भोटको बारेमा, किन निर्वाचन प्रणाली, किन कसरी भोट हाल्ने अझसम्म जनचेतना फैलिसकेको छैन?
यो रियल कुरा हो, यो एकदमै साँच्ची र वास्तविक कुरा हो। हजुर, तपाईँ त भन्नुहुन्छ एउटा शिक्षामा यो सबै कुरा घर घरमा सबै कुरा हुन्छ भनेको छ, सबै कुरालाई रोजगारको व्यवस्था छ भनेको छ। संविधानमा मात्रै उल्लेख एउटा सीमित कुरा हो, नारामा मात्रै सीमित कुरा हो।
खै त कार्यान्वयन भएको? मेरो प्रश्न पनि यही हो नेताज्यू, खै त कार्यान्वयन भएको?
कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले जुनसुकै कुरा पनि कार्यान्वयन गर्दाखेरि हामीले समग्र हाम्रा जो हामी जुन ठाउँदेखि हामी आफू स्वयं पनि हामी एउटा कार्यान्वयन गरिरहेका छैनौँ। हामी कस्तो बन्नुपर्छ, के गर्नुपर्छ, कुनै केही अपलोड गर्दा यसो पो भन्ला कि भन्ने खालका कुराहरू त्यो पनि हुन्छ। अर्काको देखासेखी पनि गरिरहेका छौँ। एकातिर सामान्य टिप्पणी गरिरहेको छु, उदाहरण गरिरहेको छु है मैले एउटा कुरा, समग्र देशको कुरा गरिरहेको छ तपाईँले, म कुरा गर्दैछु एउटा कुरा चाहिँ हरेक कुरामा चाहिँ कुनै हिचकिचाहट नभएर आफ्ना अभिव्यक्तिसहित राखेर यो गलतलाई गलत र साँचोलाई झुटलाई झुट भनेर यसलाई प्रमाणित गर्न सक्नुपर्छ। अनि उसले उसको व्यक्तित्व र ऊ मान्छे र उसको व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ हामी समग्र सबै नेपाली जनताहरूले बुझ्नुपर्छ भन्ने कुरा म विश्वस्त छु। त्यसैले यो
अनि
कार्यान्वयनका कुराहरूमा धेरै कुराहरू छन्। कार्यान्वयन गर्ने कुराहरूमा पनि माथिल्लो तहबाटदेखि लिएर तल्लो तह एउटा स्थानीय सरकारसम्मका कुराहरू पनि थुप्रो ऐन र कार्यप्रणालीहरू छन्। त्यसपछि चाहिँ यो विषयमा चाहिँ अलिकति गम्भीरै हुनुपर्ला जस्तो मेरो विषय छ खासमा चाहिँ, जहाँसम्म लाग्छ गम्भीर हुनुपर्छ।
गम्भीर हुनु पर्यो नेताज्यू। तपाईँलाई जनताले चाहेको छ, अहिले तपाईँको आश छ। तपाईँ पुरानो दलको पुरानो सिस्टममा नलाग्नुहोस्। अहिले निड के छ, जनताले चाहेको के छ, त्यस विषयमा बोल्नुहोस्। त्यस विषयमा तपाईँले जनताले शिरमा राखेर चढाउनेछन्।
यो यस्तो हो, संविधानका यो संविधानभन्दा पनि विशेष गरी त हामी संसदीय दलका नेताहरूलाई हामीले विशेष गरी हामीले आह्वान गरिरहेका छौँ। हामी एकजना हाम्रो एउटा दल मात्र गएर हुनेवाला केही छैन, सरकारमा गएको छ, तर सरकारमा जाने बित्तिकै सबै काम हामी सम्पन्न गर्छौँ भनेर कुनै बाचा कसम पनि खाएका छैनौँ र कसैलाई आँखामा होइन
बाचा कसम होइन नेताज्यू, चुनाव प्रचारको बेलामा गरेका ती प्रतिबद्धताहरू नारामा मात्रै सीमित रहन्छन् किन?
प्रतिबद्ध जाहेर मैले बुझेँ त मैले नेपाली भाषामा बोलेको कुरा हो। यो बाचा कसम पनि भन्छ जसलाई प्रतिबद्ध भनेको एउटा आफ्ना एजेन्डाहरू ल्याएर यो कसरी विकास गर्ने, कुनमा कसरी के गर्ने, हामी जनतालाई कसरी के गर्ने, कुन म्यान्डेटमा राख्ने र कसरी के गर्ने।
यो नारा मात्रै सीमित भयो नेताजी। एउटा पुल बन्न
त्यही त तपाईँले प्रश्न गर्नुभयो अघि, एउटा कुरा चाहिँ यो नारा र यो कुरा गर्नुभयो, त्यसमा म आउँदैछु।
एक महिनामा बन्ने पुल 10 वर्ष लाग्छ।
यो धेरै कुरा छ योमा, माथिदेखि लिएर यो तल्लो तहसम्मको लागि सबैले त्यही गरिरहेका छन् जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। राम्रा कुराहरूमा हामीले देखासेखी गरिरहेका छैनौँ जहाँसम्म लाग्छ होइन। अब यी कुराहरूमा जुन भ्रष्टाचार कुराहरू गर्नुभयो, जुन अलि यो मतलब अरू अरू कुराहरू गर्नुभयो नि तपाईँहरूले, जसरी घुसखोरका कुराहरू गर्नुभयो, अरूलाई मतलब पक्ष र विपक्ष कुरा गरेर आफू अगाडि कसरी बढ्ने, हाम्रो सरकार कसरी बढाउने र अर्को पार्टी त यस्तो उस्तो भनेर यो पार्टीले के गर्न सकेन, ऊ पार्टीले के गर्न सकेन, यो नेताले के गर्न सकेन भनेर हामीले संसदमा बहस गरेका थुप्रो देखिरहेका छौँ होइन। यसमा पनि अलिकति हामीले विशेष
त्यो राजनीतिक घटना हेर्दाखेरि जस्तो हामीलाई विपत्ति आपत्ति आइपरेको हुन्छ जब देशमा, त्यति बेला किन नेताहरू भागभण्डामा लाग्छन्, किन राजीनामा दिने, किन अर्कोसँग मिल्ने, अर्कोसँग मिल्ने?
गर्नु पर्ला। हजुर, यो तपाईँले यो संसद यो
अहिले वर्षाको याममा जनताहरूले सास्ती भोगिरहेका छन्, किन यो सरकारमा अहिले यस्तो भइरहेको छ? किन सरकारको नजर जान्न त्यतातिर जनतातिर?
विपत्ति पनि आउने जस्तो हुन्छ नि। एउटा कुरा अब भन्नुपर्दा विपद त यो जहिले जतिखेर पनि आउन सक्छ होइन। प्राकृतिक विपत्तिका कारणहरू त जतिखेर जसलाई पनि पर्न सक्छ र संसद भवनको अगाडितिर पनि आएर पनि केही हुनसक्छ। मतलब त्यो भित्रतिर कस्तो भवनको उसले कति त्यो कसरी निर्माण भइरहेको छ भन्ने कुरा म त्यो कुरा गरिरहेको छु होइन।
मैले संसद भवनमा आउँदैन भनेको होइन, संसद भवनमा आउँदाखेरि सावधानहरू छ, जसरी त्यहाँ निर्माण गरेको छ, खै त जनताको घर घरमा गएको थियो विकास?
सुन्नु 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 सुन्नु, तपाईँको प्रश्न, तपाईँको प्रश्न जनताको घर घरसम्म जानलाई एकदमै गाह्रो छ अहिलेको यो परिवेश र यो व्यवस्था। यो जबसम्म हामीले अवस्था र व्यवस्था दुवैले, अवस्था र व्यवस्थालाई दुइटैलाई हामीले बदल्न सक्नुपर्छ, अनि मात्र नेपालको विकास हुन्छ, नेपाली जनताले सुख पाउँछन् र नेपाली जनताले शान्तिसँग बस्न पाउँछन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
त्यही व्यवस्था त लग्नु पर्यो घर जनताको संसद।
यो पत्रकारको यो म नेताको हैसियत र तपाईँ पत्रकार मिडियालाई मैले भन्न चाहेको र विशेष आग्रह गर्न चाहेको कुरा यो हो, तपाईँले यसरी बुझ्नुपर्छ।
अनि नेताज्यू, अब योभन्दा पछिल्लो संसदमा तपाईँहरूले राख्ने जनताका कुराहरू के तयारी गरेर जाँदै हुनुहुन्छ, के विषयमा बोल्ने?
हाम्रो तयारी विशेष त अहिले त्यतिसम्म केही खासै तयारी छैन, तयारी गर्दैछौँ।
अनि
अब गर्ने कुराहरू विशेष भनेको अबको त्यस्तो निर्वाचन सायद त मैले नगर्नु परोस् भनेर भन्छु। जहाँसम्म हुन्छ निर्वाचन नगरेसम्म हामी नेता बन्न सक्दैनौँ जस्तो लाग्छ। एकातिर मैले मेरो विचारमा अब थुप्रै विशेषज्ञहरू पनि हुनुहुन्छ होइन, मभन्दा अग्रजगणहरू दलहरू पनि हुनुहुन्छ, मेरो दलभन्दा फरक विचार मत भएका पार्टी नेतृत्वहरू पनि हुनुहुन्छ होइन। सरकारमा म एकचोटि गएको हो। यो सरकारमा जाने बित्तिकै हामी घुसखोरी र भ्रष्टाचारीका नायिका हौँ भन्न हामी भनेका छैनौँ र जहाँसम्म जसले जस्तोसुकै आरोप लगाए पनि एकातिर एजेन्टको कुरा सुन्नु सुन्नु सुन्नु, म भन्दैछु, छोटकरीमा भन्दैछु।
तपाईँलाई नाइकी
एजेन्टको आधारमा चाहिँ भन्नुपर्दा हाम्रा आगामी चुनावहरूमा एजेन्ट यी यी नै छन् भनेर हाम्रो पार्टीले वक्तव्य जारी गरिनेछ।
तपाईँलाई अहिले निर्णय गर्ने समय छैन नेताज्यू, तपाईँ काम गर्नुहोस्, जनताले निर्णय गरिसके गर्दैछन्।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु ऋषिजी, म भन्दैछु ऋषिजी, म भन्दैछु त्यो कुरामा चाहिँ एजेन्डा आउने कुराहरू थुप्रो छन्।
तपाईँलाई कसैले चोर भनोस्, तपाईँलाई कसैले भ्रष्टाचारी भनोस्, जनताले निर्णय गर्दैछन्।
एजेन्डा भनेका हामी यो गर्छौँ भनेर गफ लाग्ने कुराहरू हाम्रा एजेन्डा मात्रै हुन् भनेर भन्दैनौँ। यो कुरा चाहिँ विशेष गरी अरू पार्टीभन्दा, अरू दलभन्दा हामी भिन्न तरिकाले हामी अब आफ्नो एजेन्डा लिएर त्यो गफ मात्रै नगरेर, मतलब चाहिँ त्यो प्रकारले नगरेर हामी जे भन्छौँ त्यही गर्छौँ भनेर अब दायाँ बायाँ गरेर त्यसरी हामीले राजनीतिको त्यो मतलब आगामी चुनावको राजनीति एजेन्डा त्यसरी लगेर जानुपर्छ भन्नेमा म एकदमै ढुक्क छु र त्यो गर्नुपर्छ। नगरेसम्म देशको विकास होला र सम्भव छ जस्तो मलाई लाग्दैन।
ओके नेताज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। अब लास्टमा जाँदा जाँदै
हजुर,
के भन्नुहुन्छ दर्शक साथीहरूको लागि?
विशेष आपत्तिको समय हो यो, अहिले एकदमै प्राकृतिक विपत्तिको समय हो। देश विदेशमा जुनसुकै ठाउँमा बस्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जुनसुकै वर्ग र तह तब्काका साथीहरूलाई जुनसुकै तरिकाले जहाँबाट जसरी पनि आउन सक्छ, यो प्राकृतिक विपत्ति कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन। यसमा सजग भएर अलिकति बस्नुहोला। अलिकति यो मतलब चाहिँ हरेक सामाजिक सञ्जालमादेखि लिएर हरेक प्रकारका यो एउटा हुन्छ नि, यो प्रकारले हामीले जनचेतनामूलक यस्ता प्रोग्रामहरू भए सानातिना टिकटक लाइभदेखि हरेक ठाउँबाट सन्देशमूलक र जनचेतनामूलक यस्ता कुराहरू राखेर टिप्सहरू दिएर कसरी बस्न सक्छौँ र कसरी सुरक्षित हुन सक्छौँ भन्ने विषयमा चाहिँ अलिकति ध्यान दिनु पर्ला भन्ने लागिरहेको छ। विशेष गरी ग्रामीण क्षेत्रका साथीहरूलाई हाम्रो अहिले भर्खरै सञ्चार मन्त्रीले गरेको नेपाल सञ्चार मन्त्रीले गरेको कुराहरूमा विशेष त अलिकति राहत यो थोरै थोरै गरिरहेको छ। राहत भन्ने बित्तिकै तपाईँ चामल यो नसोच्नु होला भन्ने विशेष म आह्वान गर्न चाहन्छु। धेरै प्रकारले छ राहत भनेको, कसैलाई हजुर भनेर बोल्ने पनि राहत हो, कसैलाई ल त ओहो यो भनेर पनि बोल्ने कुराहरू राहत हो भन्ने कुरा बुझ्नुपर्छ। यो मात्र नभएर धेरै कुरा छ। हेर्नु सुन्नुहोस् त एकचोटि, तपाईँ सुन्नुहोस्, तपाईँ अन्त्यमा हुनुहुन्छ।
भन्नुहोस् भन्नुहोस्।
त्यसैले हरेक कुरामा दुःखमा अलिकति समवेदनादेखि हरेक कुरा त्यस्तो प्रकारको मतलब चाहिँ मान्छे दुःख पर्दाखेरि समवेदना भन्न खोजेको होइन, फेरि मान्छेको अन्त्येष्टि भइसकेपछि यस्तो भएको विपत्ति छ, यो छ, यो छ भन्ने कुराहरू आउँछन् नि, हरेक कुरा आउँछन्। त्यसमा चाहिँ अलिकति दुःख सामना हरेक कुराको सामना गरेर उहाँहरूप्रतिको अलिकति त्यो व्यवहार चाहिँ देखाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ।
ओके नेताज्यू, तपाईँले
र विशेष गरी अझ भन्नुपर्दा एकदमै सुरक्षित हुन आग्रह गर्दछु।
आग्रह गर्दछु। धन्यवाद नेताजी, तपाईँहरूले आफ्नो छोटो समयमा यस्तो समयमा तपाईँहरूले हाम्रो लागि एउटा समय निकालेर यतिसम्म गरिदिनु भयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद छ। पुनः पनि तपाईँहरूलाई यस्ता कुराकानी गर्नको लागि, बहस गर्नको लागि पुनः पनि तपाईँहरूलाई फेरि पनि भेटघाट हुनेछ भन्दै बिदा हुन्छौँ।